आज हामी काठमाडौँमा हिजो लगाइएको डोजर र त्यसपछि आम जनमानसमा उब्जेका केही प्रश्नहरूको बारेमा काठमाडौँ उपमहानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीसँग कुराकानी गर्दैछौँ। महानगरपालिकामा समय समयमा किन महानगरका मेयर र उपमेयरको विवाद भइरहन्छ, किन मिलेर काम गर्न सकिरहनु भएको छैन, पटक पटक किन यी र यस्ता विषयमा विवादमा आइरहन्छ, आज यही विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत गरौँ हरिप्रभा खड्कीलाई। स्वागत छ।
धन्यवाद, धन्यवाद भाइ।
तपाईँ र मेयर साहबको बेला बेलामा चाहिँ एकदम यो तिक्तता देखिन्छ, हिजो पनि त्यस्तै देखियो। यो चाहिँ खास किन तपाईँहरू मिल्न सकिरहनु भएको छैन?
हजुर
आम जनताहरूले जुन आशा अपेक्षा गरेर तपाईँहरूलाई जिताएर पठाउनु भयो होइन, तपाईँहरूको यो झगडाले गर्दा आम जनतालाई त त्यसको प्रतिफल अथवा त्यसको असर त नराम्रो परिरहेको छ नि त।
हजुर, हो, एकदम, हजुर हजुर, एकदमै त्यो यसमा मनन गर्नुपर्छ होइन। हामीलाई अब पार्टीगत कुरा गर्ने हो भने त दुईवटा पक्षको, उहाँ एमालेबाट जित्नुभयो होइन, म काङ्ग्रेसबाट जितेँ, त्यसमा दुई मत छैन। उहाँ पनि मैले भन्न खोजेँ, तपाईँहरूले सोधेको, मैले यो अलि अगाडिदेखिको कुराहरू मैले निकाल्न लागेको हो।
पार्टीगत भन्दा पनि तपाईँहरूलाई एउटा सरकारको हिसाबले हेर्छ नि त। हो।
अब हामी जितिसकेपछि एक परिवार भएर मैले जहिले पनि बोल्ने गरेको छु, अब हामी एक परिवार 32 वडाका वडा अध्यक्षहरू, सदस्यज्यूहरू र मेयर उपमेयर एक परिवार भएर अब हामी विकास निर्माणमा अगाडि बढ्नुपर्छ भनेर मैले जहिले पनि यो विषयमा उहाँहरूलाई घचघचाइराखेको छु होइन, भनी पनि राखेको छु।
हजुर।
मेयर मेरै हुनुहुन्छ, मेयरको ठाउँमा मैले कुनै हालमा पनि त्यो अधिकार लिन सक्दै सक्दैन। उहाँलाई पूर्ण रूपमा चाहिँ सम्पूर्ण अधिकार दिएर मेयर बन्नुभएको हो। मलाई तपाईँहरू सम्पूर्ण थाहा छ, उपप्रमुखहरूलाई मलाई भन्दा पनि उपप्रमुखको के के अधिकार छ भन्ने कुरा पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा थाहा छ। एउटा न्यायिक समिति, राजस्व परामर्श समिति, अनि बजेट तथा तर्जुमा समिति, अनुगमन समिति, यो चारवटा अधिकार दिएर ल्याएको। त्यसैले सबै कुराहरू सहज रूपमा अगाडि बढी नै रहेको थियो, केही पनि थिएन होइन। तर कुनै कुनै कुराहरू म उहाँबाट के जहिले पनि मैले के भन्ने गरेको छु भने, मेयर साहब जहिले पनि हरेक कुराहरू हामी छलफल गरेर मिटिङ बसेर अगाडि जानुपर्छ। मिटिङ बोलाउनुहुन्छ नगर्ने होइन। अब बोर्ड बैठकको मिटिङ पनि 81, अब भोलि बोर्ड बैठक छ भने बेलुका त्यो बुढाहरू आएर 4 बजे कसैसँग छलफलै गर्नु नपाउने गरेर अब त्यसको के छ, उपमेयर साहबको पनि के छ एजेन्डाहरू, त्यो पनि कहिले उहाँले सोध्नुहुन्न होइन।
कहिले सल्लाह हुँदैन,
कहिले आजसम्म सल्लाह भएको छैन। आजसम्म भन्नु पर्दाखेरि उहाँले पनि यो कुरा मनन गर्नु भएको छ कि छैन मलाई थाहा छ।
कुनै पनि निर्णय गर्दाखेरि म एकल गर्नुहुन्छ जे पनि।
उहाँले, हजुर, उहाँले एकल निर्णय भनेको चाहिँ अब एजेन्डाहरू आइसकेको हुन्छ, अनि निर्णय त भइसकेको हुन्छ। हेर्नुहोस् होइन, एजेन्डा आइसकेपछि त्यो एजेन्डा दिइसकेपछि एजेन्डा उपप्रमुखको के छ, तपाईँको एजेन्डाहरू के छ? किनभने मलाई पनि त, म पनि त एउटा त्यत्तिकै आएको त होइन नि, जनताले यत्रो मत दिएर म यो ठाउँमा पुगेको छु नि त। उपप्रमुखको के एजेन्डा छ, मैले यो विषयमा जितेर आएदेखि नै यो कसरी भयो मलाई थाहा थिएन यसरी जान्छ भन्ने कुरा चाहिँ। मैले के भने मेरो लागि त यो पद त पहिलोचोटि हो नि त। तर हाम्रो मेयर साहबको त यो पद त पहिलोचोटि उहाँले पनि प्रमुख त पहिलोचोटि नै हो, तर त्योभन्दा अगाडि उहाँ वडा अध्यक्ष दुईचोटि बनिसक्नु भएको छ होइन। अनुभव अब थुप्रो छ, तर मलाई त्यो अनुभव त छैन। तर 54 सालको अनुभव त के अरे, म त्यतिखेर चाहिँ एउटा वडा सदस्य मात्र थिएँ होइन, म त्यतिखेर पनि जनप्रतिनिधि थिएँ, वडा सदस्य। तर मैले यो 16-17 वर्षको पाउनु हजुर,
जस्तो हिजोको विषयमा चाहिँ आउँदा हिजोका ती जुन संरचनाहरू भत्काइए त्यो चाहिँ तपाईँले अनुमति दिएर ती संरचनाहरू निर्माण गरेको भन्ने कुरा आएको थियो, त्यो चाहिँ खास के हो?
मैले त्यो अनुमति कुन आधारमा दिएँ, ल प्रमाण ल्याउनुहोस् होइन। कसरी मैले त्यो मान्छे नै मैले चिनेको छैन भने कसरी मैले चाहिँ अनुमति दिएँ होइन?
मनोज भेटवाललाई तपाईँले निर्माण गर्न संरचना।
हजुर, अब उहाँसँग लिनुहोस् होइन, उहाँले नै भन्नु होला मैले अनुमति दिएको छ भने उहाँको मनमा भगवान् छ भने उहाँले सत्यता चाहिँ बोल्नुहुन्छ होइन। प्रमाण देखाउनुहोस्, म त्यसलाई स्वीकार।
किन यस्तो कुरा आयो जस्तो लाग्छ हजुर? किन आउँछ त यो जटिल विषय?
अब यो जटिल विषय किन कहाँबाट कसरी आयो भन्ने कुरा त मलाई थाहा छैन भाइ, थाहा नभएको कुरा। किन म उपप्रमुख हुन्छु, अहिले तपाईँहरू पनि यहीँ हुनुहुन्छ, मेरो अफिसमै आएर बस्नु भएको छ होइन। तपाईँहरू दिनभरि यहाँ बस्नुहोस्, अझ 4-5 दिन आएर बस्नुहोस्, मेरो कोठामा को आउँछ, मेरो अफिसमा कस्तो कस्तो मान्छेहरू आउँछ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
तपाईँलाई दमन चाहिँ बढी नै हुन्छ मेयर साहबको पक्षबाट अथवा यस्ता कामहरू गर्ने बेलामा?
किन भन्दाखेरि न म कहाँ व्यापारी नै आएर ठोकिन्छ, किन भन्दाखेरि नि अब त्यो सबै अधिकार त बजेट त 13-14 अरब त बजेट त मेयर साहबले मात्र चलाउनु पाइन्छ नि।
जस्तो हिजोको केसमा चाहिँ के भयो भने तपाईँले अनुमति दिएर निर्माण गरेको भनेर पछि तपाईँ जाँदा पनि त्यहाँ व्यापारीहरूले तपाईँको कारणले चाहिँ उनीहरूको धेरै लगानी डुब्यो भनेर तपाईँमाथि हातपात गरे भन्ने कुरा पनि आएको थियो।
होइन? होइन होला, त्यो त मलाई थाहा छैन उहाँले किन त्यो मलाई हातपात पनि भएको छैन त्यहाँ
तपाईँमाथि हातपात त भयो,
हुन त खोजेको रहेछ नि त, किन?
हुन त खोज्यो किन त भन्दाखेरि अब उहाँहरूको त आक्रोश हुनु स्वाभाविकै हो नि। मैले देखेँ नि त त्यहाँ गएर, यदि म त्यस्तो भइदिए भए त म डराएर जान्न थिएँ होला नि त।
त्यो आक्रोश अब
म त निष्पक्ष मान्छे हो, म गएँ त्यहाँ, मलाई त्यो अझ डोजर लाउने पनि थाहा थिएन। मेयर साहबले मलाई 13 गते चिठी दिनुभयो अनुगमन समितिलाई कोट गरेर होइन, अनुगमन समितिलाई कोट गरेर मैले त आज
जस्तो मेयर साहब पनि जानुभएको थियो, तर तपाईँमाथि चाहिँ आक्रमण किन भयो त?
अब मेयर साहब जाँदाखेरि चाहिँ होइन, मेयर साहब जाँदाखेरि त्यहाँ प्रोटेक्सन धेरै थियो होला होइन, धेरै पुलिसहरू।
त्यसको पछाडि कुनै न कुनै त्यसको ऊ त होला।
म त अन्तिममा पुगेको थिएँ म, किनभने निकै टाढा थिएँ म होइन, त्यो बिहानै थाहा पाइदिएको भए म जान्न थिएँ त्यो कार्यक्रमै मैले
अथवा कुनै प्लान पनि हुनसक्छ कि के बुझ्नुभयो तपाईँले?
भन्नाले।
त्यस्तो आक्रमण कुनै एउटा दमन गर्ने टाइपको तपाईँलाई नै मात्रै हुनुपर्ने कारण केही गल्ती नभए त
अब म त्यो दोष दिन्न, किनभने उहाँलाई एउटा पीडा पोखेको हो म प्रति होइन, म प्रति पीडा पोखेको हो। उहाँहरू म कहाँ आएर उपमेयर साहबले नै भनेर गरे हो भनेर भन्ने मान्छे कि निस्किनु पर्यो
जनतामा त तपाईँको केही गल्ती भएकोले यस्तो भयो भन्ने जनतासँग पऱ्यो नि त, के कसरी प्रश्न पार्नु?
होइन। त्यो त म के प्रश्न पार्छु भन्दाखेरि हामी एउटा काठमाडौँ महानगरपालिकाको उपमेयर हो म, सबैको समस्या सुन्नु पनि पर्छ, त्यसलाई कसरी हुन्छ समाधान गर्नेतिर पनि अगाडि बढ्नुपर्छ। कुनै कुरा चिज पनि हामी डराएर अगाडि बढ्नु पनि सकिँदैन।
तर अब
त्यसले म गएको हो, उहाँले चाहिँ पहिलोचोटि त राम्रैसँग कुरा गर्नुभएको हो, त्यो खिच्यो खिचेन मलाई थाहा छैन, मिडियाले राम्रैसँग उपमेयर साहब हामी फस्यौँ, हामीले पसल राख्यौँ यसरी भनेर भने। अनि मैले त्यहाँ मिडियाले चाहिँ तपाईँ मलाई सोध्नुभयो, अनि मैले के भने भन्दाखेरि अब उहाँहरू फसेको कुरा त मलाई पनि जानकारीमा आयो होइन। आइसकेपछि अब उहाँले आधिकारिक रूपमा कसैसँग त्यो पैसा कसरी गयो त, कुनै न कुनै अब 1,50,000 दिएको भए त त्यो कागजात नगरेको होला, तर कसै मान्छे त्यस्तो 10 लाख 15 लाख फसेको हो भने त आफ्नो पैसा दिनलाई त केही न केही त लेखेको हुन्छ नि त। मैले यो मान्छेलाई यति पैसा दिएको छ यो प्रयोजनको लागि भनेर त, अनि त्यो लिएको मान्छेले पनि त सिग्नेचर त हुन्छ होला, आधिकारिक रूपमा वकिलै राखेर त्यसमा त बकैदा कागजहरू गरेको होला, त्यो कागजहरू ल्याउनुहोस्, हामीले कसरी अगाडि बढ्नुपर्छ अनि बढाउँला भनेर त्यो मैले भनेको कारणले गर्दाखेरि उहाँलाई आक्रोश भएको पनि हुनसक्छ। मिडियाको त्यो रिवाइन्ड गरेर हेर्न सक्नुपर्छ त, सक्नुहुन्छ तपाईँहरूले होइन। त्यो मैले त्यो भनेको कारणले गर्दाखेरि अब कागज छ छैन त मलाई थाहा छैन नि त, मैले त त्यो पसल राख्नु दिएको पनि होइन।
त्यस्तो महानगरपालिकाको सम्पत्तिभित्र अरू मान्छेले किनबेच गर्दा तपाईँहरूलाई कुनै जानकारी थिएन?
छैन छैन, किनबेचको त परै जाओस् न, त्यो पसल त्यत्रो। अब मैले फेरि त्यो डेट एउटा म हेर्न बाँकी छ, अहिले यो इमिडिएटली भयो। यहाँ मलाई चाहिँ दुईवटा अधिकारहरू बोर्ड बैठकबाट पास गरेको थियो, एउटा चाहिँ के भन्छ यो बस स्ट्यान्डको, एउटा चाहिँ यो पब्लिक टोयलेटको होइन। पब्लिक टोयलेटको चाहिँ एकदम तदारुको साथ अगाडि बढिरहेको छ, किन मान्छे दिनभरि भोकै बस्न सक्छ, टोयलेटलाई रोकेर रोक्न सक्दैन। त्यसले यसलाई चाहिँ अब हामी व्यापक रूपमा चाहिँ यो एकदम कन्टिन्यू हाम्रो मिटिङहरू गइरहेको थियो, कसरी जाने। अझ हामीले त चारै वडाको के चारैवटा नगरपालिकाको 3वटा नगरपालिकाको उपमेयरहरूलाई पनि उपस्थित गराएर हामी अगाडि बढिरहेको थियौँ। त्यो बेलामा चाहिँ पहिलोचोटि हाम्रो के भयो त भन्दा ठिकै छ, अब हामीले एउटा निर्णय गरौँ, पहिलोचोटि हाम्रो टोयलेटहरू कहाँ कहाँ कस्तो कस्तो अवस्थामा छ त्यो हेर्नु पर्यो, कुन चाहिँ चलिरहेको छ त्यो हेर्नु पर्यो, कुन चाहिँ नचलेको छ त्यो पनि हामीलाई चाहिँ जानकारी हुनु पर्यो। र अहिले चाहिँ हरेक वडा वडामा चाहिँ अब त्यहाँबाट चाहिँ सार्वजनिक जग्गा कुन ठाउँमा छ, कुन ठाउँमा त्यो टोयलेटहरू राख्न मिल्छ, त्यो चाहिँ अब पहिला हामीले सर्वे गर्नुको लागि पठाइदिउँ भनेर प्रत्येक वडामा हामीले त्यो पत्र पठाइदियौँ। अनि त्यसपछि आफै गएर चाहिँ एकचोटि हाम्रो सबै टिमै गएर चाहिँ पहिलोचोटि म जितेर पनि या त्यहाँ बस पार्क आफू उपमेयर नहुँदाखेरि पनि मेरो पहिलोचोटि पाइला राख्न गएको त्यही बेलामा हो। त्यो मलाई डेट ठ्याक्क भने त्यो चाहिँ खास मलाई लाग्छ त्यो 1.5-2 महिना अगाडिको कुरा हो। त्यो 1.5-2 महिना अगाडि त्यहाँ पसलहरू यस्तरी राखेको थिएन। म अनुगमन गर्न गएँ कि त्यो टोयलेटलाई चाहिँ हामी सुपरभिजन गर्न गएको, टोयलेट त्यहाँ राम्रो छ कि छैन,
मनोजजी चाहिँ त्यहाँ चाहिँ मनोजजी कसरी जोडिनु भयो त त्यो जुन संरचना बन्यो त्यसमा चाहिँ?
कुन चाहिँ मतलब यो पसल राखेकोमा।
मनोज
अब मनोजजीको चाहिँ मैले त्यो पढेको अनुसार चाहिँ उहाँले उता भ्यू टावर राखेको छ होइन, उता भ्यू टावर राखेको छ। यो 71 सालको के भन्छ एग्रिमेन्टको मैले पढेर भने है, मलाई कसैले थाहा छैन, मैले पढेर उहाँलाई बोलाएर पनि सोधेको छैन, अहिलेसम्म मैले कर्मचारीहरूको लाई पनि बोलाएर बसेको छैन। यहाँ बोर्ड अनुसारले हाम्रो कर्मचारीहरू आएर बस्या मात्र हो, यो बोर्ड दिएको कारणले मात्र। त्यसकारण चाहिँ त्यसमा के लेखेको छ भने 2071 सालमा चाहिँ 5 वर्षको लागि चाहिँ त्यो भ्यू टावर बनाउन कम्प्लिट गर्ने, त्यो बेलासम्म चाहिँ त्यो बस पार्क जस्तै अहिले हाम्रो तातो पानी, बाह्र बिसे, काभ्रे कता कता जाने त्यो त्यहाँ छ बस छ, त्यो बस पार्क त्यो बेलासम्म यता राख्ने अनि उता बनिसकेपछि त्यो बस पार्क चाहिँ उता सार्ने भन्ने कुरा त्यो भित्रमा चाहिँ 5-6 वटा पसलहरू चाहिँ राख्ने चाहिँ त्यसैमा राखेको छ।
बस
त्यसमा चाहिँ के के त भन्दाखेरि काउन्टर भयो, पुरुष र महिलाको टोयलेटहरू भयो होइन, अनि त्यसपछि आएर चाहिँ चमेना गृह भयो, अनि फार्मेसी भयो, यस्तो यस्तो गरेर 5-6 वटा मात्र त्यसमा चाहिँ दिएको भन्ने कुरा चाहिँ लेखेको छ। त्योभन्दा अहिले देखेको अनुसारको पसल छँदै छैन। एकदम मैले अचम्म के भयो भने म 1.5 महिना अगाडि मात्र त्यहाँ पाइला राख्न गएको हो, त्यो टोयलेट हेर्न गएको हो, त्यतिखेरसम्म यो पसलै थिएन, केही पनि थिएन। अनि मैले अझ ओहो यत्रो पसल यहाँ राखेको रहेछ है भनेर पनि आएको मैले खिचेँ। अहिलेसम्म मेरो यही मोबाइलमा छ त्यो फोटोहरू खिचेको, तर त्यतिखेरसम्म त्यहाँ यो यात्रु उभिराख्ने बस्ने गाडी कुर्ने यात्रु मात्र त्यहाँ चाहिँ त्यो ठाउँ थियो
कसले गरेको भनेर अनुसन्धान गर्न सकिने त्यति बेला हजुर,
होइन। म अहिले
त्यति बेला त्यो हेर्दाखेरि फोटो खिच्दाखेरि
होइन, त्यो त अहिले त्यो त मैले भनिहालेँ, त्यो त अहिले त्यो उहाँले त्यो त अथोरिटी पाएकै रहेछ नि त। मैले भन्नु त्यो
जस्तो अब यो महानगरपालिका तपाईँहरू हुनुहुन्छ होइन, यो त्यसमा स्थानीय निकायको निर्वाचन पछाडि सबैभन्दा धेरै जनताको गुनासो र सबैभन्दा धेरै काम गर्न सकेन भनेर एउटा काठमाडौँ महानगरपालिकालाई एउटा उदाहरणको रूपमा काम नगर्न नसक्नेको हिसाबले, त्यो हिसाबले तपाईँहरू झन् काम गरेर जनतालाई त्यो चुनौतीलाई चिर्दै अगाडि बढ्नु होला भन्दा झन् झगडा गर्दै अगाडि बढ्नुहुन्छ, किन यस्तो भइरहेको छ?
हजुर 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 हो होइन, झगडा पनि किन होइन, यस्तो छ, झगडा पनि किन गर्नु पर्यो भन्दाखेरि हाम्रो मेयर साहबलाई धेरै कुराहरू कन्फ्युजन होइन, धेरै कुराहरू कन्फ्युजन होइन होइन धेरै कुराहरू कन्फ्युजन भए जस्तो लाग्छ मलाई चाहिँ होइन।
पटक पटक यो अहिले मात्रै होइन, यो रानी पोखरीमा पनि तपाईँले चाबी लाउनु भयो, उहाँले तोड्नुभयो होइन,
अब रानी पोखरीमा मैले स्ट्यान्ड लिन अगाडि उहाँलाई पनि बोलाएकै थियो त्यो विज्ञहरूले, मैले सोधेँ तपाईँहरूले बोलाएकोलाई मन नआउने भने म उपमेयर हो, म चाहिँ यस्तो भनेर म घमण्ड गरेर बस्ने त होइन नि। रिजनलाई केही समस्या परेछ भने म त किन ग्रासरुटदेखि राजनीति गरेर आएको हो नि, म एकैचोटि चाहिँ एकदम हाई लेभलका मान्छे भएर म उपमेयर भए त होइन नि। मैले भन्नु खोजेको त्यो हो। त्यसैले मलाई जनताले पुऱ्याइसकेपछि जनताको सुख दुःखमा हामी गाभिनुपर्छ
तर देखिएन व्यवहार त त्यो देखिएन नि।
होइन, गाभिनुपर्छ। त्यसैले चाहिँ मैले के भन्नु खोजेँ भने त्यो रानी पोखरी पनि कसरी भयो भन्दाखेरि अब त्यो चाहिँ मनपरी कङ्क्रिटले बनाउनु हुँदैन, यो हाम्रो पुर्खाले छोडेर गएको चिज पुर्खाले छोडेको जस्तै किसिमले बनाउनु पर्छ भन्ने कुरामा हाम्रो मेयर साहब रिसाउनु पर्छ र के मैले त्यसै त्यो प्रश्न गरेको, मैले त्यहाँ पाइला राख्न गएको गलत भयो त? म तपाईँहरूसँग नै प्रश्न गर्न चाहन्छु। मैले त त्यहाँ पाइला राख्न गएँ, कमसेकम हाम्रो पुर्खाले बनाएको जस्तो गर्नुपर्छ, यस्तो भनेको मास्नु हुँदैन। त्यसै पनि युवा पलायन देश भइरहेको छ, अनि चाहिँ पर्यटक कसरी आउने? हाम्रो यो यस्तो सुन्दर देश छ, यो सुन्दर देशलाई त व्यवस्थित रूपमा त के खोज्यो? अब मैले जहिले पनि भनिरहेको छु, हेर्नुहोस् हिमाल हेर्नु पऱ्यो भने मान्छेहरू कुन देश विदेश जान्छ, हामी यसरी आफ्नो कौसीमा गयो भने छर्लङ्ग मजाको हिमाल देखिन्छ।
मैले सोध्न खोजेको खास द्वन्द्व, खास
प्राकृतिक चिजले हामीलाई यति दिएको छ। त्यसै कारण द्वन्द्व मैले बनाएकै होइन, उहाँ प्रमुख हुनुहुन्छ, बजेट चलाउनेदेखि लिएर सबै उहाँमा अधिकार छ। मैले खालि त्यो रानी पोखरीमा हाम्रो पुरानै मेटेरियलले बनाउनु पर्छ, किन त भन्दाखेरि त्यसै पनि बुझिन्छ नि होइन, म पनि विज्ञ त होइन, डिग्री पास गरेर पिएचडी गरेर म यो ठाउँमा पुगेको पनि होइन, तर एउटा सर्वसाधारण मान्छेले पनि के बुझिन्छ भन्दाखेरि कङ्क्रिटले सिमेन्टीहरूले चाहिँ यो वालहरू बनाइदिएपछि हाम्रो जमिनबाट आउने पानीहरू छ नि त्यो त ब्लक गरिदिया होइन र? हो, त्यसकारण यो ब्लक गर्नुहुन्न, यसलाई निकाल्नुपर्छ, पुरानै स्टाइलले बनाउनुपर्छ, पुरानै मेटेरियलले बनाउनुपर्छ भने के मैले गल्ती कुरा गरे हो र? अनि यसमा मेयर साहब रिसाउनुपर्छ? मेयर साहबले त मैले के सोचेँ भने भित्रबाट मैले के सोचेँ, ओहो मेयर साहबलाई पनि यो कुरा जानकारी दिनुपर्छ, मैले जानकारी पनि दिएँ, मेयर साहब त्यहाँ कङ्क्रिटले बनाइराखेको रहेछ, मैले चाहिँ रोकेर आएँ है मेयर साहब भनेर भने। त्यसपछि त उहाँले त मलाई स्याबासी दिनुपर्ने होइन र, उहाँ त जानै परेन नि, ल जानु पनि भयो, ठिक छ, हेर्न जानुपर्छ। मैले पनि पहिलोचोटि पाइला राखेको त्यो ठाउँमा, उहाँले हेर्नु पनि पर्छ होइन, सबै कुरा विश्वासमा छोड्नु पनि हुँदैन, हेर्न जानुपर्छ। हेरिसकेपछि त उहाँले मेरो विचारमा त मलाई यसरी भनिराख्नु पर्ने आवश्यकता ल तपाईँले मलाई थाहै थिएन, तपाईँ गरेर यो धेरै कुराहरू मैले पनि थाहा पाएँ, मैले पनि पाइला राख्न पाएँ, तपाईँले गर्नुभएको कुरालाई चाहिँ म स्याबासी दिन्छु भन्ने कुरै सिद्धियो नि।
जस्तै यो धेरै द्वन्द्व हुने चाहिँ यो राजनीतिक रूपमा फरक फरक दलबाट आएको।
होइन, म त्यसमा त्यस्तोबाट हेर्दिनँ,
पार्टीगत हिसाब काङ्ग्रेस एमालेको टकरावको पनि हुनसक्छ।
होइन, मैले यसमा हेरेन।
दर्शक जनता
तर सबभन्दा पहिला के छ भने त अभिभावकले के सम्झिनुपर्छ भन्दाखेरि हामी बिहान उठ्दाखेरि हाम्रो छोराछोरीहरूलाई तिमीहरू बिहान के गर्दैछौ, कसो गर्दैछौ, यो गर्दैछौ, अझ उमेर ढल्किँदै आइसकेपछि बढ्दै आएपछि बाबु जग्गा किन्दैछु, घर बनाउँदैछु, सबै समन्वय हुन्छ नि त। म एउटा गृहिणीको रूपमा भने है तपाईँहरूलाई, एउटा घर बनाउनु छ भने हामी छोराछोरीसँग सल्लाह गरेर अगाडि बढ्छौँ नि। अब छोराछोरीलाई पनि यो जानकारी दिनुपर्छ है, यो गर्दैछु त्यो गर्दैछु, यही जानकारी खोजे हो मैले।
खास समस्या कहाँनिर छ?
अरू केही पनि होइन। समस्या उहाँको समन्वयमा नबस्ने।
मेयर साहबको समस्या छ,
मेयर साहबको अरू केही समस्या छैन, तपाईँहरूलाई क्लियर कुरा गरिदिन्छु। मेयर साहबको गर्न लागेको कामहरूलाई उहाँले पहिल्यै सूचनाहरू नदिने, मिटिङ नबस्ने, उपमेयर साहबलाई पनि बोलाउनुहोस्। जस्तै मैले उदाहरण तपाईँहरूलाई दिएँ, अब तपाईँहरूलाई यो रत्न पार्कमा यो अहिले भर्खरै हाम्रो अन्तरिक्षमा पहिलोचोटि मानव होइन पाइला राख्ने व्यक्ति जुन हुनुहुन्छ उहाँको अहिले त्यहाँ शालिग राखेको छ। त्यतिकै त्यो शालिग उब्जाउ भएको होइन नि त, त्यसलाई त्यो त्यहाँ बनाउनलाई पनि त कति टाइम लाग्यो होला। कस्तो राम्रोसँग बगैँचासँग म जान पाइनँ किनभने मेरो इमर्जेन्सी काम पऱ्यो, बोला नबोलाएको होइन। तर त्यस्तो राख्नलाई पनि उपमेयर साहब यस्तो यस्तो भइरहेछ, हामीले एउटा रत्न पार्कमा चाहिँ यस्तो शालिग राख्दैछु भनेर मलाई जानकारी दिएको भए हुन्छ नि। भोलि शालिग अनावरण गर्ने भएपछि बेलुका साँझ आएर मेरो कर्मचारीले भोलि शालिग एउटा अनावरण गर्दैछु, तपाईँ आउनुहोला भने, यस्तो होइन भनेको के मैले खोजेको चाहिँ, मैले खोजेको हरेक कुराको जानकारी आउनु पर्यो। मेयर साहबलाई यो जानकारी दिन किन गाह्रो भएको भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
उहाँको पछाडि केही दबाब छ तपाईँले के बुझ्नुभयो?
त्यो त दबाब दिए पनि म त्यसरी हुर्केर आएको मान्छे पनि होइन। चाहिने कुरामा दबाबमा मैले गल्ती गरेको छ भने, मेरो अभिभावकले मलाई प्रेसर गरेको छ भने त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
तर
राम्रो कामलाई चाहिँ कसैले दबाब दियो भनेमा त्यसमा बस्नुपर्ने आवश्यकता म देख्दिनँ। उहाँ प्रमुख हुनुहुन्छ नि, यो काठमाडौँ महानगरपालिकाको सेकेन्ड प्रधानमन्त्री हो उहाँ भनेको। उहाँसँग निर्णय गर्ने थुप्रो अधिकार, किन पूर्ण रूपमा अधिकार उहाँलाई दिएको छ नि त। उपमेयरलाई त जम्मा 4वटा अधिकार दिएको छ, त्यो पनि हामी लडेर अहिलेको उपमेयरलाई यसम्यान बनाउनु हुँदैन, 4वटा अधिकार दिएर काम गराउनु पर्छ भनेर अहिले पठाएको।
जस्तै यी समस्याहरूको बारेमा तपाईँले प्रधानमन्त्रीज्यूसँग केही सल्लाह यस्तो भयो भनेर गर्न सक्नु भएको छ अथवा त्यस्तो केही प्लान छ? केही त गर्नुपर्छ होला अब यस्तो समस्या भयो भने।
एकचोटि मैले हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा कार्यक्रममा मैले सबै कुराहरू गुनासो गरेको छु। मैले भनेको छु उहाँलाई, तपाईँ एउटा हाम्रो अभिभावक हुनुहुन्छ होइन, अभिभावक भएपछि गल्ती गरेको छ भने तपाईँले हामीलाई सच्याउनु पनि पर्छ होइन, सच्याउनु पनि पर्छ नि। अब जितिसकेपछि त हामी सबै इक्वल हो क्या, यहाँ काङ्ग्रेस एमाले त्यो होइन, त्यो फेरि हामी भोलि टिकट लिनलाई फेरि आफ्नो काङ्ग्रेस भनेर जाने हो। अहिले त्यो खेल खेल्ने होइन। मैले उहाँलाई त्यो रोल खेलेकै छैन, उहाँले त्यो महसुस गर्नुपर्छ, त्यो पटक्कै रोल छैन। अहिले तपाईँलाई भन्नुपर्दाखेरि उहाँलाई अझ हाम्रै वडा अध्यक्षज्यूहरूले पनि धेरै माया गर्छ उहाँलाई, हाम्रै काङ्ग्रेस। यदि त्यस्तो हो भने त काङ्ग्रेसीहरूले त उहाँलाई लखेट्नुपर्छ नि। उहाँले ल्याएको बोर्ड बैठकमा तपाईँले आजभन्दा 54 सालमा केशव स्थापित पूर्व मेयर हुनुहुन्थ्यो, त्यतिखेर म आफू पनि जनप्रतिनिधि थिएँ, लडाइँ झगडा हुन्थ्यो उहाँहरूको, यस्तो समेत पनि धेरै कुराहरू मेरो आँखामा प्रत्यक्ष देखेको छ। अहिले त उहाँले यति सहज, कहिले पनि डिस्कस भएन। अनि डिस्कस कस्तो हुन्छ भने नचाहिने कुरामा त म एउटा उपमेयर भएर जे भने पनि यस हुन्छ हुन्छ भनिराख्नु त भएन नि, यसमा चाहिँ मैले बोल्नुपर्छ नराम्रो कुरा।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो त्यति बेला तपाईँले भन्दामा?
अनि प्रधानमन्त्रीज्यूले चाहिँ त्यो कार्यक्रममा भनेपछि उहाँले मेरो भाषणमा धेरै भाषणहरू गर्नुभएको छ, मिलेर जानुपर्छ, समन्वय भएर जानुपर्छ, अगाडि बढाउनुपर्छ, अब मेयर उपमेयर तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ, काठमाडौँ महानगरपालिका बनाउनुपर्छ भनेर उहाँले त्यो भाषणमै बोल्नु भएको छ।
उहाँबाट त्यस्तो समस्या भएपछि तपाईँलाई लाग्दैन?
मलाई त लाग्दैन, खोइ मलाई कहिले पनि केही भन्नुहुन्न, खोइ भेटेपछि त उपमेयरज्यू के छ हालखबर भन्नुहुन्छ होइन। मलाई उहाँबाट त कहिले पनि केही समस्या पनि छैन, दबाब पनि छैन। खालि मलाई चाहिँ मेयर साहबसँग पनि अरू केही पनि दबाब पनि होइन, केही पनि छैन। म के चाहन्छु भन्दाखेरि अबको 21औँ शताब्दीको महिलाहरू पनि बल्ल तल्ल निस्केको छ, महिलाहरूको चुनौती पनि छ, यो चुनौतीलाई पार गरेर हामी यो ठाउँमा पुगेको हो कि ल भन्नुहोस् त। यो ठाउँसम्म पुग्नलाई महिलालाई ठुलो सङ्घर्ष गर्नु परेको थियो, बल्ल तल्ल महिलाहरू अगाडि बढेका छन्। यो महिलाहरू उपमेयरहरू 96-94% त महिलाहरू छन् नि त। यो महिला उपप्रमुखहरूलाई चाहिँ अब प्रमुखहरूले पनि डोर्याएर अगाडि बढाउनु पर्यो। अब महिलाको नेतृत्वलाई पनि स्वीकार्दै अगाडि बढ्नुपर्छ। भोलि नेतृत्व तहमा त अब हामी त भोलि त नेतृत्व तहमा पुग्नु छ नि त। मैले तपाईँहरूलाई भन्नु, पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, लक्ष्य त राख्नु परेन भने हो कि ल भन्नु, पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, लक्ष्य राख्नुपर्छ। मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ होइन, भोलि मलाई पार्टीले मेयरै टिकट दिएला, उठ्नै पर्छ, म सक्दिनँ भन्नै परेन, भोलि सङ्घमै पठाइदिएला, भोलि प्रदेशमै पठाइ, जुनमा पठाइदिन्छ त्यसमा त म हाँकेर अगाडि बढ्नु परेको छ नि त।
जस्तै यो काठमाडौँ महानगरपालिकामा आम जनताहरूको धेरै गुनासो छ, धेरै गाली गर्छन्, महानगरपालिकाले कामै गर्न सकेन, केही गर्न सकेन, कतिको जानकारी हुन्छ तपाईँ?
हजुर होइन, म कहाँ जानकारी आउँछ, फाइल एउटा एउटा फाइल 10 चोटि घुमाउँछ उपमेयर साहब, कहिले फाइलै हराउँछ भन्ने कुराहरू चाहिँ म कहाँ गुनासो आउँछ। तर मैले हरेक समयमा मेरो कर्मचारीज्यूहरूलाई चाहिँ मैले के भनेको छु भने हामीलाई मेयर उपमेयरलाई सक्सेस गराउने हात चाहिँ तपाईँहरूको ठुलो हात छ। हामी यहाँ कति वर्षको लागि आएको त 5 वर्षको लागि आएको हो नि त। उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ, तपाईँहरूले उपमेयरको विषयमा के छ भन्ने कुरा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। मैले जहिले पनि त्यही निर्देशन दिन्छु। हामी 5 वर्षको लागि आएको जनप्रतिनिधित्व यहाँ विकास गर्नको निमित्त हामी आएका, यहाँको समस्या समाधान गर्नको लागि जनताले हामीलाई पठाएको छ। त्यसकारण तपाईँहरूको ठुलो रोल छ हामीलाई सक्सेस गराउनको लागि। हातेमालो गरेर जबसम्म एउटा रथको दुईटा पाङ्रा हिँड्या जस्तै तपाईँ र हामीहरू हिँड्न सकेन भने सक्सेस हुन सक्दैन भनेर मैले पटक पटक भनिरहेको छु।
अन्तिममा अब देशकै राजधानी काठमाडौँ, त्यसको उपमेयर महिला हुँदा सबैमा गौरव, तपाईँ पनि खुसी, हामी सबै खुसी, जनता खुसी हुन्थ्यौँ।
हजुर,
तपाईँलाई कतिको पीडा हुन्छ अथवा कतिको यति बेला समस्या समस्या छ कि अथवा भन्नुपर्ने जनतालाई अथवा कसैलाई माथिल्लो निकायमा जब कि काम गर्नको लागि आफू अब विकास गरेर देखाउनलाई आफू स्वच्छ रूपले काम गर्नलाई केही भन्नुपर्ने अथवा केही छ हजुरलाई भित्र मन लागेको?
म चाहिँ के भन्छु भन्दाखेरि अधिकार छैन भन्दैमा त्यसरी चाहिँ कुन ठ्याएर राखेको जस्तो मैले फिल गरेँ। तपाईँहरूलाई साँच्चीकै भन्नु पर्दाखेरि मेरो नेचर त्यो होइन, म ड्याम्पी ड्याम्पी काम गर्ने मान्छे हो होइन।
तपाईँले अवसर पाउनु भएन
मैले अवसर पाइनँ। खासै भन्यो भने चाहिँ मैले काम देखाउने, जनतालाई मैले देखाउने अवसर चाहिँ मैले पाइनँ, मेन कुरा चाहिँ। त्यसैले मैले के भन्न खोजेको भने अवसर त मलाई दियो होइन, अवसर त दियो नि जनताले चाहिँ होइन, अधिकार पाइएन।
तर अधिकार पाउनु भएन,
सबभन्दा ठुलो कुरा त्यहाँनिर पद पाइयो होइन।
पद पाइयो अधिकार।
अब मैले कति विडम्बना तपाईँहरूलाई भन्नु पर्दाखेरि मेरो कर्मथलो 28 वटा, तर हुनलाई मेरो एक वडादेखि 32 वडासम्म मेरो जनताले मलाई यो ठाउँमा पुर्याएको हो। तर अहिले मेरो बसोबास त 28 वडा हो। अस्ति भर्खरै यो कति भयो भन्दाखेरि 1-1.5 महिना जति नै भयो। 1.5 महिनामा अहिले त हाम्रो त एकदमै कन्टिन्यू पानी जस्तो परिरहेको छ, अहिले 1-2 दिन मात्र भएन नि त। त्यहाँ म अनुगमनकै नाताले मलाई के भन्दा यो कृषि विभागले चाहिँ मलाई बोलाइएको छ, उपमेयर साहब तपाईँकै वडामा हामी आइरहेछौँ, एकचोटि यसो तपाईँको अनुहार देखाइदिनु भएको भए शोभा बढ्थ्यो भन्ने कुरा भयो। त्यसो तपाईँहरू कहाँ हुनुहुन्छ त? म सहजै छु, म सहज भएकोले म सहजै रूपमा गएको छु। कहाँ हुनुहुन्छ त भन्दाखेरि यहाँ अद्वैत मार्गतिर छु भनेर, ल म आउँछु भनेर भने म फटाफट गएँ। गइसकेपछि त म 3 छक्क परेँ मेरो आफ्नै वडाभित्र होइन, 3 छक्क परेँ। 3 छक्क किन परेँ त भने त्यहाँ ढल फुटिराखेको, जथाभावी त्यहाँ पानीहरू घर घरमा पसिराखेको म देख्न बित्तिकै त बिचराहरूले कहाँ गुनासो पोखौँ कहाँ गुनासो पोखौँ भएपछि त उपमेयर साहब तपाईँकै वडामा हामी यसरी बस्नु परेको छ भनेपछि त मेरो लागि त ठुलो घाट भयो नि त, यो त नराम्रो भयो नि त, राम्रो होइन नि त त्यसरी चाहिँ। अनि मैले इमिडिएटली हाम्रो वडा अध्यक्षलाई त्यहाँ बोलाएँ, ल तपाईँ तुरुन्त यहाँ आउनुहोस् भनेर, यो के हेरेर बस्नुभएको तपाईँ जनप्रतिनिधि हो वडा अध्यक्षज्यू, तपाईँ सबै समस्याहरू चाहिँ सल्भ गर्नुपर्छ, तपाईँले सक्नु भएन भने म कहाँ आउनुभएको भए हुन्थ्यो नि भनेर मैले, किन मलाई जानकारी नै भएन नि त त्यो विषयमा। अब हाम्रो टोलवासीले हेर्दाखेरि त उपमेयरलाई जानकारी छ भन्न ठान्छ होइन, जसोसुकै जुनसुकै टोलमा भए पनि त्यसरी चाहिँ अनभिज्ञ त हुनु भएन हामी भन्नु भने बजेट नभएको होइन, प्रशस्त बजेटै छ, ल बजेटको खाँचोले चाहिँ विकास गर्न नपाएको भन्नुपर्ने त्यो ठाउँ अवस्था त होइन। त्यसपछि मैले चाहिँ तुरुन्तै हाम्रो कर्मचारीज्यूहरूलाई सबैलाई मैले बोलाएँ। बोलाइसकेपछि चाहिँ मैले के भने नि, ल यो तुरुन्तै चाहिँ ठुलो ठुलो ढल, मैले हाम्रो वडा अध्यक्षज्यूलाई पनि गाली गरेँ। मैले 32 वडाको वडा अध्यक्षज्यूलाई के भनेको छु भने 18 वर्ष बाद यो हाम्रो जनप्रतिनिधि पाएको, 18 वर्ष अगाडि ढल राखेको छ, अब झन्झन यहाँ जनघनत्व बढेर आएको छ होइन। अब त्यो ढललाई राखेर तपाईँले चाहिँ माथि ब्लक पनि नछाप्नुहोस्, यो इँटा पनि नछाप्नुहोस्, पिच पनि नराख्नुहोस्, ढुङ्गा पनि नगर्नुहोस्। पहिला हाम्रो दायित्व के त भन्दाखेरि पहिला ढल र पानीलाई क्लिन गर्नुहोस्, क्लियर गर्नुहोस्, ठुल्ठुलो ढल राख्नुहोस्, अझ बढ्न सक्छ मान्छेहरू भनेको जनघनत्व बढ्न सक्छ। 15 वर्षको लागि चाहिँ टार्गेट गरेर तपाईँहरूले ढल राख्नुहोस् भनेर मैले यसरी नै निर्देशन दिएको छु। कतिले अब म सबै ठाउँमा त हेर्न जान सकिँदैन, बल्ल तल्ल तपाईँहरूलाई पत्र छँदैछ यहाँ म देखाउनु छ, बल्ल त अनुगमन समिति भर्खर त बन्यो, कति नै 75 यहाँ कति छ 75 8 12मा बन्यो, यो त पहिल्यै बनेको पनि होइन। अब बल्ल बल्ल अनुगमन बिस्तारै बिस्तारै सुरु भएको छ होइन। त्यसै बल्ल यति म त्यो पनि अनुगमन समिति बनाउनु पर्यो बनाउनु पर्यो भन्दा भन्दा किनभने एक्लै संयोजक बनाइदिएको छ, तर समिति नभइकन फुल फिट हुँदैन। मेसालाई 10 चोटि भनिसकेपछि बल्ल बनाएको हो यो पनि होइन। त्यसपछि मैले सबै वडा अध्यक्षहरूलाई निर्देशन दिएको थिएँ। मैले मेरो वडा अध्यक्षलाई पनि त्यहाँ मान्छेहरूको अगाडि नै मैले गाली गर्नु पर्यो, किनभने मैले मान मर्यादा गर्नुपर्ने अध्यक्षज्यू हो, तर मलाई आक्रोश भयो नि त, म आफैलाई आफ्नै वडाभित्र आफ्नै कर्मथलो त्यहाँ बसेको छु, मान्छेहरूको त्यस्तो बिजोग देख्दाखेरि त घर घरमा टोइलेट छिरेपछि त ल तुरुन्तै यहाँ चाहिँ इस्टिमेट गर्नुहोस् भनेर मैले इन्जिनियर पनि त्यसपछि हाम्रो कर्मचारी विभागीय कर्मचारीलाई पनि बोलाएर इस्टिमेट सुरु भयो। इस्टिमेट टाइम लाग्यो। त्यसपछि मैले खबर आयो, मैले वडा अध्यक्षले मलाई यसमा लागिराख्न भ्याउँदैन, तपाईँ चाहिँ यसमा तुरुन्त लाग्नुहोस्, बर्सातको समय आइसकेको छ होइन, भोलि यसरी नै दुःख भयो भने किन अस्ति भर्खर हामीले अनामनगरमा त्यहाँ ब्याक भएको चाहिँ त्यो फोहोरहरू सबै ब्याक भएर त्यो लेडोहरू घर घरमा छिरेको हामीले देखेको छौँ।
डुबान।
म आफै पनि गएँ त्यहाँ। त्यसले त्यो अवस्था फेरि बागबजारमा पुग्ला, त्यसले चाँडै एस्टिमेट गर्नुहोस् भनेर मैले चाँडो एस्टिमेट गराएँ। एस्टिमेट पनि तयार भयो। अहिले मेयर साहबले त्यसमा के भन्नुभयो अरे भनेर सुने त मैले मेयर साहबले अस्ति आफैले पनि भनेँ, मैले अरूको कुरा म गरिनँ। मेयर साहब मैले त्यहाँ एस्टिमेट गर्न लगाएको छु चाँडो, किन मेरो अधिकार छैन नि त स्वीकृति, यसैमा त विडम्बना भयो नि त, अधिकार छैन स्वीकृति गर्ने होइन। अनि त्यसपछि उहाँले होइन एकचोटि त्यहाँ चाहिँ अवलोकन गर्न जानुपर्छ, त्यो अवलोकन गर्न जाउन्जेलसम्म त्यहाँ वर्षात समय भइसक्यो हेर्नु। अब यहाँ कसलाई दोष दिने त? अब त्यो तुरन्त उहाँ इमिडिएटली कि त्यहाँ निर्णय गर्नु पऱ्यो, तुरन्त उहाँले सिग्नेचर गर्नु पऱ्यो, कि तुरन्त आजै अवलोकन गरेर भए पनि यहाँ निर्देशन दिनु पऱ्यो उहाँले। भोलि त्यो डुब्यो भने त मैले मेयर साहबलाई नै भन्ने हुन्छ नि त, मैले त गरेको हो नि त भने किन त्यस्तो चाहिँ गर्नुहुन्छ भनेर।
अझै पनि मेयर साहबको हिजो अस्तिको अन्तर्वार्तामा 2-3 वर्षमै स्विजरल्यान्ड बनाउने भन्ने न्युज आइरहेका छन्। पहिलादेखि स्टार्टिङ गर्दा पनि फोहोर सफा गर्ने, 2-3 महिनामा क्लिन काठमाडौँ बनाउने भन्ने कुरा, तर दुवैजनाको अधिकार प्राप्त व्यक्तिहरूको यस्तो टकराव भएपछि अब जनताले के बुझ्छन् जस्तो लाग्छ आजको यो अन्तर्वार्ता, हिजो विकासका कुरा,
हजुर होइन, क्लिन गर्ने भने त हाम्रो त विकासका कुराहरूदेखि त सबै त हाम्रो त घोषणापत्रमै छ नि, हो कि नभन्नुहोस् त? यो गर्छु त्यो गर्छु यसो गर्छु, घोषणापत्र छ नि त।
यो त चुनाव अगाडिदेखि घोषणापत्र थिए नि
अब मैले तपाईँलाई भन्नु पर्दाखेरि मेयर साहब जानुपर्ने ठाउँमा मलाई जापानमा उहाँ एउटा विदेशी फेरि आउने नै भएकोले मलाई उहाँले के भने मेरो ठाउँमा तपाईँ आफै जानुहोला, जापानमा 3 दिनको 5 दिनको के 3 दिनको वर्कसप छ, अब त्यहाँ चाहिँ निरीक्षण पनि छ, सबै छ, तपाईँ त्यहाँ जानु, राम्रो प्रोग्राम छ भन्नु। अनि मेयर साहबले हस् मेयर साहब म जान्छु भन्नु। अब उहाँले मलाई निर्देशन दिएपछि त हस् त भन्नु पऱ्यो, चिठी नै आएको छ होइन, हस् भनेर म गएँ। हाम्रो कर्मचारीसहित लिएर उहाँको सचिवालयको नवराज ढकाल समेत लिएर म र उहाँ गएको। त्यहाँ गइसकेपछि मैले जापान टेक्या हो हो मात्र भयो मलाई, किनभने म पूर्ण रूपमा त्यसैमा गएँ, किन मलाई मेरो त जिम्मेवारी छ नि, उपप्रमुख हो नि त, त्यहाँ घुम्न गएको होइन नि। त्यसरी त्यो फोहोरलाई कसरी उहाँले व्यवस्थित गर्नुहुन्छ भनेर एक घन्टा 1.5 घन्टा उहाँहरूको त्यो प्रशिक्षण हुन्थ्यो। अनि चाहिँ अब अरू सबै चाहिँ उहाँहरूको फ्याक्ट्रीको चाहिँ अवलोकन हुन्थ्यो, फिल्ड भिजिट हुन्थ्यो। सबै मैले हेरेपछि ओहो कति सजिलो रहेछ त यो देखेपछि त म पनि तिन चक्का परेँ। अनि जुन दिन अन्तिम दिनमा चाहिँ मलाई बिदाई गर्ने दिनमा चाहिँ मेरो फोटो पनि त्यहाँ तपाईँहरूको अफिसमा यहीँ झुन्डाएर राखेको छु। अनि उहाँले त्यहाँको वातावरण मन्त्री राज्य मन्त्रीले के भन्नुभयो भने अब तपाईँ जस्तोसुकै जेसुकै पनि तपाईँहरू भनेको स्थानीय सरकार हो, तपाईँहरूप्रति हामी पूर्ण रूपमा विश्वासिलो छौँ। तपाईँ अब काठमाडौँ जाँदै हुनुहुन्छ होइन, काठमाडौँ जाँदै गइसकेपछि हामी के गर्नु पर्यो तपाईँलाई होइन, हामीले के गर्नु पर्यो त्यो गर्न तयार छौँ भनेर त्यो सहयोगको लागि त्यो लिएर म खुसी खुसी आएँ।
सहयोगका लागि
कस्तो देखेँ त भन्दाखेरि त्यहाँ सबै देखायो, प्लास्टिकको ब्लकहरू देखाएँ, मसँग मैले खिचेर राखेँ, भिजुअलै छ, मसँग खिचेको पनि छ, फोटो पनि छ, भिजुअल पनि छ। त्यो फोहोरहरू यहाँका ट्रक, अब त्यत्रो हामी कहाँ भन्दा त कति जनता छन् नि, हामी कहाँ जम्मा 3 करोड जनता हो, हो कि न? 3 करोड मध्येमा पनि महानगरपालिकाभित्र 40-45 लाखको हाराहारीमा छन्। भनेपछि उहाँहरूको त त्यत्रो जनसङ्ख्या भएको ठाउँमा त्यो घर के भन्छ ट्रक जस्तो लिएर आयो, खन्यायो होइन, खन्याइसकेपछि त्यो सबै चाहिँ पेल्ने हो कि के गर्ने हो, अनि पेलिसकेपछि त्यत्रो ट्रकको त यत्रो यत्रो मात्र बनायो कि एउटा पोको पोको जस्तो बनायो। त्यो पोको जस्तो बनाइसकेपछि त्यो मेसिनमा राख्ने रहेछ, मेसिनमा राखेपछि त्यो सबै के के छुटाउनु पर्ने छुटायो होइन, छुटाइसकेपछि सबै कागज कागज छुटायो, प्लास्टिक प्लास्टिक छुटायो, अब काँच काँच छुटायो, काँचको के बन्नुपर्ने त्यो पनि देखायो मलाई, अनि प्लास्टिकको के बन्नुपर्ने त्यो पनि देखायो, अनि मजाको ब्लक देखाएको देखेँ मैले। अरूभन्दा पनि मलाई खुसीको कुरा के, अब हामी कहाँ त अब नयाँ नयाँ परिमार्जन हुँदैछ त बढी त प्लास्टिक नै युज भयो नि त होइन। आजभन्दा 15 वर्ष अगाडि 20 वर्ष अगाडि त्यतिको प्लास्टिक युज भएको थिएन। अहिले प्लास्टिकका कुराहरू हामी पहिला कोक एउटा सानो कुरा यो भोलिको लागि काम लाग्छ भनेर हामीले राख्थ्यौँ नि त। अहिले त फुटफुट फाल्थ्यौँ हामीले, किन बढी भयो, नयाँ नयाँ स्टाइलहरू आयो, हामीलाई नयाँ चिजहरू चाहियो। त्यसैले चाहिँ मैले के भने ओहो सबभन्दा हामीलाई आवश्यकता त यो प्लास्टिकको ब्लक बनाउने चाहिँ आवश्यकता रहेछ भन्ने कुरा ल्याएर मलाई खुसी लाग्यो। अनि हल्का त होला भन्दाखेरि प्लास्टिकको ब्लक पनि मैले यसो समात्नै सकेन, मैले त दुईवटा हातले समातेँ, भारी रहेछ त्यो चाहिँ। अनि मलाई हामीलाई फेरि त्यो हेरिसकेपछि फेरि उहाँहरूले कहाँ देखायो, हामीलाई रोड देखायो। रोडमा त्यो प्लास्टिकहरू ब्लक गरेको, ब्लक छापेको देखेपछि ठुल्ठुलो माल गाडीहरू त्यसमा हिँडिराखेको देखेपछि त ओहो यो त ठुलो एउटा उपलब्धि चाहिँ मैले पाएँ बा भन्ने म खुसीका साथ आएँ। यो सबै कुरा जानकारी अब म तपाईँलाई भनिहालेँ, म प्रमुख त परिनँ नि त, म निर्देशनको आधारमा गएको थिएँ, म प्रमुख त परिनँ नि त।
तपाईँ निर्देशनको आधारमा जानुभएको थियो
मैले यो कुरा त मेरो मेयर साहबलाई भन्ने हो नि त होइन, भनेँ मैले मेयर साहब ओहो मलाई त धेरै खुसी भयो, यो हाम्रो सिसडोलमा त चाँडो हामीले चाहिँ एउटा फ्याक्ट्री नै त्यहाँ चाहिँ राख्न सकिन्छ। त्यहाँका यो मलाई मेरो कुराहरू भाषणहरू तपाईँले हेर्नुहोला, क्या त्यहाँ युवाहरूलाई परिचय, किन त्यसै पनि हाम्रो देश युवा पलायन भयो, चाहेर पनि नचाहेर पनि उनीहरू अर्काको देशमा काम गर्न जानु परेको छ नि त, हो कि होइन? त्यहीँकै युवाहरूलाई त्यहाँ परिचालन गर्नु पाए युवाहरूलाई रोजगार पनि पाइयो होइन। त्यो फ्याक्ट्री चाहिँ त्यहाँ लान पाए चाहिँ
मेयर साहबको उत्तर के आयो तपाईँले जानकारी दिइसकेपछि?
उहाँले मलाई केही पनि भन्नुभयो, ए हो र ल हुन्छ भन्नुभयो। अब मलाई अहिलेसम्म मसँग कार पनि छ। अब उहाँले चाहिँ मलाई राज्य मन्त्रीज्यूले चाहिँ मलाई यही भन्नुभएको छ, यो कुरा चाहिँ मैले तपाईँसँग पुऱ्याएको हो। अब हामीले चाहिँ उहाँलाई तुरन्त इमिडिएटली बोलाउनु पर्यो र त्यसै अनुसारले हामीले यो भिजन अनुसारले अगाडि बढ्नु पर्यो भनेर मैले त्यति भनेर स्टप गरेर मेरो आफ्नो
हुन त सहयोग आउने कुराहरू सबै थियो, तर हजुरको भनाइअनुसार मेयर साहबबाट कुनै रेस्पोन्स आएन भन्ने कुरा।
मलाई चाहिँ त्यो रेस्पोन्स आएन, त्यो रेस्पोन्स आएन।
यो हिसाबमा उहाँको स्वभाव बुझ्नुहुन्छ अथवा चाहिँ अरू समस्या हो अथवा किन त यस्तै? तपाईँले त करिब करिब उहाँलाई मात्रै बढी त्यो देखिन्छ, जनताले त्यो बुझ्नु भएको छ हिजो अस्तिदेखि नै, किन यस्तै भइरह्यो भने त तपाईँलाई पनि काम गर्न गाह्रो।
हजुर गाह्रो भयो, मलाई त गाह्रो छ, मलाई त गाह्रो छ। हेर्नुहोस्, मलाई चारवटा जुन अधिकार दिएको छ तपाईँले हेर्नु सक्नुहुन्छ, त्यो चाहिँ मेरो तर्फबाट एकदम क्लिन छ, राम्रो छ। आजसम्म न्यायिक समिति दिएको छ, जनताको घर दैलोसम्म चाहिँ न्याय पुगेको छ, जनताले पनि त्यो महसुस गरे होला। सकभर अझ मैले के गर्छु, व्यवहारमा उत्रिन्छु। हामी न्यायाधीश होइन, तपाईँले यो वकिल सोकिल लिएर आउनु परेर यहाँ एकदमै बहस गर्नुपर्ने, पैसा खर्च गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरूको कुरा सुन्छौँ, हामी अध्ययन गर्छौँ। हाम्रो यहाँ महानगरपालिकामा हाम्रा के भन्छ वकिल सल्लाहकारहरू चार चारजना हुनुहुन्छ, हाम्रो विभागीय वकिल हुनुहुन्छ। तपाईँले यो वकिल राखेर लिएर आउनुपर्ने आवश्यकता छैन। तपाईँले पैसा खर्च नगर्नुहोस्, किनभने हामी न्यायाधीश होइनौँ, होइन, हामी एउटा न्याय मेलमिलापकर्ता मात्र हो। यहाँ मेलमिलाप गर्न सकेन भने सरासर हामी अदालत पठाउने हो, अनि मात्र तपाईँहरूले राख्नु पऱ्यो भने राख्नु, सकभर यो पैसा सैसा खर्च गर्ने काम नगर्नुहोस् भनेर मैले यो मार्फत पनि सबैलाई त म भन्न सक्दिनँ, किन म आफूलाई जनताहरूलाई चाहिँ मैले भनिरहेको के भन्छ त्यहाँ कुरा गरिरहेको हुन्छु होइन। तर यो मार्फत चाहिँ मैले यो च्यानलहरू मार्फत चाहिँ मैले उहाँहरूलाई चाहिँ जहिले पनि भनि नै।
नेपाली काङ्ग्रेसको माथिल्लो निकायको तर्फबाट तपाईँलाई सल्लाह के छ त यो अवस्थामा? अब नेपाली काङ्ग्रेसको माथिल्लो निकायको सल्लाह के छ, केही त होला?
हजुर छैन त्यस्तो त खास त मलाई चाहिँ त्यस्तो निर्देशन यो गर त्यो गर यसो गर भन्ने छैन। मलाई अहिलेसम्म केही निर्देशन दिएको छैन, खालि यति मात्र मलाई निर्देशन छ, राम्रोसँग काम गर, तिम्रो त्यसले गर्दाखेरि धेरै फरकहरू पर्छ तिम्रो कारणले गर्दाखेरि, किनभने अब नेपाली कङ्ग्रेसको नेतृत्व गरिरह भन्ने फिल सबै त्यो त छ नि जनताले त होइन। त्यस कारण तिमीले गल्ती गरेछौ भने त्यो इफेक्ट भोलि पार्टीलाई ठुलो पर्न जान्छ, त्यसले राम्रो काम गर्नु, स्याबासी भोलि तिमी आफैले पाउँछौ भनेर भन्नु।
जस्तो तपाईँले भन्नुभयो भने तपाईँले हरेक कुरामा तपाईँ चाहिँ सफल हुनुहुन्छ अथवा तपाईँका काममा चाहिँ केही गुनासो छैन। अब महानगरपालिकाप्रति धेरै गुनासो छ, आम जनताहरूले धेरै काम गर्न नसकेको गुनासो गर्छन् भनेपछि यो मेयर साहबको असफलता हो त?
अब त्यो त उहाँसँग सोध्नुहोस्, मसँग नसोध्नुहोस् होइन। त्यो विषयमा म प्रश्न म त्यो त्यसको म एन्सर दिन सक्दिनँ होइन।
होइन, तपाईँले एउटा तपाईँ पनि साथमा हुनुहुन्छ होइन,
तर मलाई चाहिँ म के भन्छु भन्दाखेरि मलाई जुन जिम्मेवारी दिएको छ संविधानले, त्यो संविधानले दिएको जिम्मेवारीलाई मैले एकदमै वहन गरेर अगाडि बढेको छ। तर जनताले के खोज्छ भने कहिलेकाहीँ गुनासो पनि गर्छ होइन, तपाईँ कहाँसम्म आइसकेपछि त आजको भोलि नै निर्णय गर्नुपर्छ नि भन्ने कुरा छ, त्यो बुझ्दैन बिचरा जनताहरूले।
होइन त तपाईँका हरेक काममा तपाईँ सफल हुने,
अब त्यसमा अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, उनीहरूलाई पनि समय दिनु पर्यो, समय त दिनु पर्यो नि होइन। केही नभने 1-1.5 महिना त लाग्छ नि। त उहाँले के सोच्नु भने म कहाँ आइसकेपछि न्यायिक समितिमा आइसकेपछि आजको भोलि नै न्याय पाउँछ भने त्यो चाहिँ म भ्रममा नबस्न पनि म उहाँलाई भन्न चाहन्छु यही बाटोबाट चाहिँ।
तपाईँ काममा चाहिँ सफल हुनुहुन्छ, मेयर साहब चाहिँ असफल होइन,
होइन, म त्यो त भन्न चाहन्न, किनभने त्यो जनताले महसुस गर्ने हो, जनता जनार्दन हो होइन।
तर त्यस्तै देखियो नि त होइन,
जनताले यो ठाउँमा पुरा हामी जागिर खान आएको त होइन, मैले पहिले पनि भनेको छु, जागिर खान आएको होइन। हामी केही गरौँ, विकास गरौँ, अब काठमाडौँ महानगरपालिका अस्तव्यस्त भएकोलाई व्यवस्थित गरौँ र एउटा सिस्टम ढालौँ।
जनता खुसी भयो भने।
पहिला यहाँ विकास त हुन्छ, हेर्नुहोस् म तपाईँहरूलाई भन्छु, विकास नहुने भन्ने कुरा होइन। मलाई यहाँ पहिलो कुरा मैले खोजिदिएको के त भने सिस्टम खोज्याऊ। हाम्रो जनताले फाइल लिएर आउन् होइन, sir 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 त्यो फाइल घुमौँ, दिनभरिमा त्यो काम निम्त्याएर जाउँ, यही हो मैले सिस्टम खोजेको।
जस्तो करोडौँका बुमर मेसिनहरू आए तर त्यसले धुलो हटाउन सकेन, साइड साइडका त्यो गल्लीहरूबाट आउने धुलो रोक्न सकेन,
अब चाहिन्छ, मैले भनिहालेँ नि, यो महानगरपालिका सिटी हो होइन, यो देशको सिटी हो, नचाहिने होइन। तर मलाई अहिले के लाग्छ भने ब्रुमरले काम नगरे पनि भन्न मिल्दैन, गरी पनि रहेछ। तर पहिलो कुरा त इफेक्ट देखेन।
इफेक्ट देखिएन त्यसको।
पहिलो कुरा त त्यो ब्रुमर भनेको चाहिँ मैले आफूले है मेरो अनुभवले पाएअनुसार यो त सबै क्लिन भइसकेपछि जुन धुलोको कण कणहरू हामीले त्यो गर्न सकिँदैन नि, हाम्रो कर्मचारीहरूको त झारझार लगाएको हुन्छ होइन। त्यो अनुसारले ठुलो ठुलो सानो सानो कण त टिप्न सक्दैन, त्यो सानो सानो कण टिप्नलाई मात्र त्यो ब्रुमर आवश्यकता जस्तो मैले महसुस गरेको छु। त्यो ब्रुमर चाहिन्छ नचाहिने होइन, तर अहिलेको लागि किन त्यो आवश्यकता मैले देखिनँ भन्दाखेरि पहिलो कुरा त ब्रुमर त अब टेन्डरमा गइसक्यो, ब्रुमर ल्याउने भन्ने कुरा भइसकेपछि त मैले त्यो भन्ने कुरा पनि भएन, राम्रै भयो, मैले पनि देखेको थिइनँ ब्रुमर होइन। अब हाम्रो जुन दिन उद्घाटन गर्यो त्यो ब्रुमर देखियो, त्यहाँ चाहिँ धुलोहरू बाँकी रहेको त्यो देखेपछि त किन त्यो रह्यो त भन्दाखेरि काठमाडौँ क्लिन भएको छैन नि त, मान्छेहरू बटुवा हिँडिरहेको ठाउँबाट आइरहेछ होइन।
साइड साइडबाट आउँछ।
काठमाडौँ क्लिन नभएसम्म यो ब्रुमर चाहिँ त्यति अहिलेको लागि चाहिँ आवश्यकता छैन रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ होइन। त्यसैले चाहिँ पहिलो कुरा के गर्नु पर्यो त भन्दाखेरि यो चक्रपथहरू सबै क्लिन हुनु पर्यो अनि होइन। त्यसपछि अहिले म हिजो थानकोट पारी गएँ, मजासँग सरर अहिले कति आनन्दसँग गाडी चलिरहेछ होइन, मजासँग। अस्ति चाहिँ धुलो धुलम्मे थियो, त्यो धुलो धुलम्मे हुँदाखेरि के भएर त्यो सबै हाम्रो गाडीले नै कुल्चेर आइयो, अनि कहाँ खुल्च्यो, यहीँ काठमाडौँमा छोडेर गयो। त्यहाँ अब सिस्टम त्यही त भने नयाँ सिस्टममा ढाल्न टाइम लाग्छ हामीलाई, नयाँ सिस्टममा ढाल्न टाइम त्यो नाका नाकामा हामीले चाहिँ त्यो पाङ्राहरू चाहिँ त्यहीँबाट मजासँग मैले त्यो चाहिँ अस्ति विदेश जाँदाखेरि देखाएँ कि सर अब धुलो नै छैन, अझ पनि उहाँहरू सफा गरिरहेछ कि त्यो बाटोमा धुलै छैन होइन, अझ पनि त्यो गाडीमा त्यो पाङ्राहरू चाहिँ मजासँग छरेर पानीले सफा गरिरहेछ भने कहाँबाट उनीहरूको उहाँहरूका र धुलै नदेख्ने भयो नि। त्यस कारण हामीले पनि त्यो सिस्टममा भोलि समय लाग्ला, त्यो सिस्टममा ल्याउनै पर्छ। त्यो नाका नाकामा जबसम्म त्यस्तोहरू हामीले राख्न सकिँदैन तबसम्म चाहिँ काठमाडौँ महानगरपालिकामा धुलोबाट मुक्त हुन चाहिँ मैले अझ टाइम लाग्छ भन्ने चाहिँ म
अन्तिममा जनतालाई चाहिँ केही भन्नुहोस् न, केही छ बाँकी भन्नुपर्ने?
अन्तिममा जनतालाई म के भन्न चाहन्छु भने म अरू कसैको जिम्मेवारी लिँदिनँ। मैले पटक पटक भनिरहेको छु, तपाईँहरूले गरेर मलाई यो ठाउँमा पुर्याएको छ। काठमाडौँ महानगरपालिकाको उपमेयरको तर्फबाट तपाईँहरूले कहिले पनि गुनासो सुन्नुपर्ने आवश्यकता हुँदैन होइन। यसमा म तपाईँलाई निर्धक्क हुनलाई म भन्न चाहन्छु। त्यसले मलाई जुन अधिकारहरू दिएको छ त्यो अधिकारलाई टेकेर मैले सबै कामहरू गरिरहेको छु, त्यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। र अधिकारै नपाएको चिजलाई चाहिँ मैले काम गर्नलाई मलाई गाह्रो भइरहेछ, अधिकार छैन, अधिकारविहीन उपमेयरहरू भइरहेछ यहाँ होइन। काम गर्न क्षमता पनि छ, मेहनती पनि छ, फेरि हेर्नुहोस् मेहनती पनि छ। म तपाईँहरूलाई भन्छु महिलासँग त्यति शक्ति छ। अब महिलाको विषयमा पनि मैले बोल्नुपर्ने हुन्छ, महिलासँग त्यति शक्ति छ। हामी पुरुषहरूले बिहानै उठेर के भन्छ चिया ल्याउ न भनिन्छ, तर हामी आफै चिया पकाएर आफ्नो लागि खाएर आउँछौँ, खुवाएर आउँछौँ होइन। त्यसैले महिलासँग त्यति शक्ति छ। किन त सृष्टिकर्ताले नौदुर्गा भवानीलाई अन्याय अत्याचार हुँदाखेरि गुहार्नु पर्यो त भन्दाखेरि उहाँ पनि त महिलै हो नि। त्यसैले महिलासँग शक्ति छ, महिला गर्न सक्छ। अबको नेतृत्व जनताले महिलालाई चुन्ने हो। मैले खोजेँ जोसुकै आउन्, महिला ठक्कर खाँदै सिक्दै अगाडि बढ्छ, पछि भोलि निर्णायक महिलाको नेतृत्व भएर यो देशले चलाउँछ। मैले त्यही खोजेको छु जनतासँग।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
Thank you.